European night is back, it means कि युसिएल is back. र युसिएलको राउन्ड अफ 16को फर्स्ट लेगको म्याच त हामीले क्लियरली हेरेका छौँ र हाम्रो आँखा अगाडि रिजल्ट पनि प्रष्ट रहेको छ र यो रिजल्टले पनि धेरै कुराहरू सिग्निफिकेन्ट गरेको छ। तर पनि युरोपियन रातमा 0%बाट 100% चान्स बनाएका टिम र 100% चान्स भएर पनि 0%मा झरेको जुन मिराकल रातहरू देखेका छौँ र स्पेसल्ली अझ फुटबलमा कुरा गर्ने हो भने त अति नै यस्ता रातहरू देखेका छौँ। त्यो हिसाबले गर्दा पनि जो चाहिँ लिडमा रहेका छन् त्यो टिमलाई पनि डर छ भने जो चाहिँ अब चाहिँ गयो है, अब चाहिँ हामीसँग चान्सै छैन र हाम्रो यात्रा यहीँसम्म छ भन्ने टिमहरूको लागि पनि केही फेद छ हैन। त्यो हिसाबले गर्दा आजको रात अति नै स्पेसल छ र चारवटा म्याच आज हुनेवाला छन् र चारवटा म्याच चाहिँ भोलि बेलुका हुनेवाला छ र यहाँबाट चाहिँ आठवटा टिम चाहिँ क्वार्टर फाइनलको लागि क्वालिफाई गर्नेछन् भने आठवटा टिम चाहिँ यहीँबाट नै युसिएल बाई बाई गर्नेवाला छन् र त्यो भएर पनि आजको रात चाहिँ स्पेसल छ। र फर्स्ट लेगको केही कुरालाई समराइज गर्ने हो भने जहाँ फर्स्ट लेगमा धेरै जसो टिमहरूले जसले चाहिँ लिड लिएका छन् ती टिमहरूले चाहिँ आफ्नो होम एडभान्टेजलाई मजाले सदुपयोग गरेका छन्, एक्सेप्ट बायर्न म्युनिक, जुन बायर्न म्युनिकले एटलान्टाको होममा गएर 6-1 को कहानी बनाएको छ, यानि कि 5 गोलको डिफ्रेन्स बनाएको छ र यो मात्र एउटा अवेको एउटा ह्युज डिफ्रेन्सेस विन थियो। त्योभन्दा अन्य म्याचको कुरा गर्नुहुन्छ भने रियल म्याड्रिडको विन थियो टिटीसँग, त्यो चाहिँ रियल म्याड्रिडको होम सेन्टियागो बर्नाबाउमा थियो। त्यसै गरी पिएसजी र चेल्सीको कहानीको कुरा गर्नुहुन्छ भने पिएसजीको होममा थियो र त्यसै गरी एटलेटिको म्याड्रिड र स्पर्सको कुरा गर्नुहुन्छ भने एटलेटिको म्याड्रिडको होममा थियो र त्यसै गरी बोडो ग्लिम्स र स्पोर्टिङको कुरा गर्नुहुन्छ भने बोडो ग्लिम्सको होममा थियो। यानि कि आज उनीहरूले होमको एडभान्टेज जसरी लिएका थिए त्यसरी नै आज ती टिम पनि होम एडभान्टेज पक्कैमा पनि छन्। त्यो हिसाबले गर्दा जे पनि हुनसक्छ भन्ने एउटा कहानी रहेको छ। त्यसपछि अर्को कुरा के हो भने फर्स्ट लेगमा सम्पूर्ण इङ्ग्लिस प्रिमियर लिगका टिमहरूले स्ट्रगल गरेका छन्। या त तपाईँले चेल्सीको कुरा गर्नुहोस्, या त लिभरपुलको कुरा गर्नुहोस्, या त आर्सनलको कुरा गर्नुहोस्, या त तपाईँ स्पर्सको कुरा गर्नुहोस्, या त तपाईँको न्यू क्यासलको कुरा गर्नुहोस्, सम्पूर्ण टिमले चाहिँ स्ट्रगल गरेका छन्। र स्पेसल्ली आजको म्याचमा चाहिँ मिराकल गर्नुपर्ने कोही टिमलाई छ भने त्यो चेल्सी र म्यान्चेस्टर सिटी। र अन्यको कहानीको कुरा गर्ने हो भने त्यति आकाश पाताल गर्नुपर्ने छैन र ह्युज डिफ्रेन्स छैन। र जुन चाहिँ न्यू क्यासलको कुरा गर्नुहुन्छ भने एक एकको बराबरी छ, जहाँ ग्यालाटासाराई र लिभरपुलको कुरा गर्नुहुन्छ भने एक एकको बराबरी छ र त्यहीँ आर्सनलको कहानी र बायर्न म्युनिकको पनि भन्ने हो भने एक एकको बराबरी छ। र त्यो हिसाबले गर्दा धेरै ह्युज डिफ्रेन्स छैन र आकाश पाताल गर्नुपर्ने छैन र आकाश पाताल गर्नुपर्ने छ त चेल्सी र म्यान्चेस्टर सिटी। र यही म्याचको बारेमा चाहिँ आज हामी यस भिडियोमा चर्चा गर्नेवाला छौँ र प्रेडिक्सन पनि गर्नेवाला छौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। सबैभन्दा पहिला कुरा गरौँ हामी आज हुने चारवटा म्याचबाट, जुन चाहिँ पहिलो म्याच हुँदैछ स्पोर्टिङ सिपी भर्सेस बोडो ग्लिम्स। र योभन्दा पहिलो म्याच चाहिँ जुन चाहिँ बोडो ग्लिम्सको होममा भएको थियो र बोडो ग्लिम्सले 3-0 को कहानी बनाएको छ। र बोडो ग्लिम्स यो पटकको ब्ल्याक हर्स भन्नुहोस् या त अन्डरडग भन्नुहोस्, कसरी तपाईँले डिफाइन गर्नुहुन्छ त्यो टिम हो जुन टिमले सबैलाई सक दिँदै आइरहेको छ, होम अवेमा सबैलाई चुटिरहेको छ, अनबिटन तरिकाले चलिरहेको छ र त्यस टिमले चाहिँ आफ्नो होममा 3-0 लिएको छ र आज स्पोर्टिङ सिपीसँग खेल्दैछ। जुन स्पोर्टिङ सिपी टप 8मा फिनिस गरेको हो भने राम्रो लयमा पनि थियो र यो स्पोर्टिङ सिपीले के कमब्याक गर्ला भन्ने छ। तर यो स्पोर्टिङ सिपीको होम एटमोस्फियर पनि अति क्रेजी हुने गर्दछ। तर पनि मलाई जहाँसम्म लाग्छ यो फिक्सरमा चाहिँ बोडो ग्लिम्सले म्यान्चेस्टर सिटीको अगेन्स्टमा उसैको होममा गएर ड्र खेलेको छ, इन्टर मिलानको होममा गएर जित निकालेको छ, एटलेटिको म्याड्रिड जुन होम कति हुन्छ त्यो बार्सेलोना र रियल म्याड्रिडलाई फ्यानलाई सोध, त्यसको होममा गएर निकालेको छ। भनेको मतलब यहाँबाट चाहिँ मलाई लाग्छ बोडो ग्लिम्सले 3-0 को राम्रो एउटा ग्याप बनाएको छ र केही नभए भने एक गोल दुई गोल हानेर भए पनि स्पोर्टिङले जित निकाले भए पनि यहाँबाट चाहिँ बोडो ग्लिम्स चाहिँ अगाडि बढ्ने चाहिँ सिनारी चाहिँ म क्लियर चाहिँ देख्दैछु। त्यसपछि अर्को म्याच हुँदैछ आर्सनल भर्सेस बायर लिभरकुसेन है। यो म्याचको कहानी पनि धेरै छैन। जुन आर्सनलले मलाई लागेको थियो बायर लिभरकुसेनसँग इजिली जित निकालेर आउँछ र त्यहाँबाट पनि अगाडि जान्छ र डोमिनेट वेमा जान्छ जस्तो लागेको थियो र डोमिनेट फिक्सरको रूपमा मैले हेरेको थिएँ राउन्ड अफ 16मा। तर फर्स्ट लेगमा बायर लिभरकुसेनले आफ्नो होम एडभान्टेज मजाले लियो र त्यहाँबाट केही नभए पनि यदि आर्सनलसँग जित्नु थियो भने 2-3 गोलको चाहिँ ह्युज डिफरेन्स बनाउन सक्नु पर्थ्यो। त्यो चाहिँ बायर लिभरकुसेनले बनाएन, जहाँ चाहिँ आर्सनलका डिफेन्डरले पुरै छाती छेकेर डिफेन्ड गरेर जहाँबाट 1-1 को बराबरी गरेर ल्याएका छन्, या त पेनाल्टी सुटआउटबाटै भएर पनि। त्यो कारणले गर्दा आजको म्याच चाहिँ आर्सनलको होममा हुँदैछ र आर्सनल जुन तरिकाले खेलिरहेको छ, जुन गरिरहेको छ, होला ह्युज डिफरेन्स बनाउन नसके पनि 2-1 3-1 एउटा न्यारो विन चाहिँ निकालेर भए पनि आर्सनल चाहिँ यहाँबाट चाहिँ कम्फर्टेबल्ली जानेवाला छ र यहाँबाट धेरै ट्याक्टिकल धेरै कुराहरू गर्नुपर्ने अवस्था छैन जस्तो मलाई लाग्छ। त्यसपछि चेल्सी भर्सेस पिएसजीको कुरा गरौँ र चेल्सी भर्सेस पिएसजीको कुरा गर्नुहुन्छ भने अस्तिको म्याचको कहानी एकचोटि तपाईँलाई रिकल गराउन चाहन्छु। चेल्सीको बेटर साइड थियो हो, म्याच रिजल्ट हेर्नुहुन्छ भने 2-5 3 गोलको डिफ्रेन्स छ यार, पिएसजीले त धोयो यार भन्ने छ। अभियसली पिएसजीको लागि कमब्याक थियो, दुनियाँ थियो, त्यो भएर पनि ओभर हाइप गर्न टाइपको थियो। तर पनि यहाँ चेल्सीले त्यो दिनको म्याच स्पेसल्ली गेममा भन्दा पनि उनीहरूको चाहिँ इन्डिभिजुअल या त गोलकिपरको साइडबाट कुरा गर्नुहोस्, या त डिफेन्सको साइडबाट कुरा गर्नुहोस्, या त अट्याकरले त्यो सिल्ली मिस्टेक गरेको कुरा गर्नुहोस्, यानि कि क्लिनिकल नहुन सकेको कारणले गर्दा चाहिँ त्यो म्याच चाहिँ उनीहरूले बोटल गर्नु परेको थियो। र जुन तरिकाको एउटा फाइटिङ स्पिरिट देखाएको थियो, त्यो एन्जो फर्नान्डेज कस्तो तरिकाले रिक्साइरहेको थियो, त्यो गोलकिपरले त यति मिस्टेक गर्यो नि, यति मिस्टेक गर्यो नि जुन कुरो छ र त्यो हिसाबले गर्दा यो ह्युज डिफ्रेन्स बनाइदियो। तर गेमको पर्सेप्सनमा कुरा गर्ने हो भने चेल्सी चाहिँ बेटर थियो चाहिँ म चाहिँ भन्न सक्छु। र त्यसपछि आजको म्याचमा के कहानी रहन सक्छ? पहिलो कुरा चेल्सीलाई होम एडभान्टेज छ। त्यसपछि अर्को डिसएडभान्टेज भनेको उनीहरू क्याप्टेन विहीन भएर खेल्दैछन्, यानि कि रिक्की जेम्स हुनेवाला छैन। जुन रिक्की जेम्स उनीहरूको लागि फङ्सन एज अ राइट ब्याकमा खेले पनि, एज अ मिडफिल्डर खेले पनि उनीहरूको फङ्सन हो। जुन फङ्सन नै नभएपछि त्यो टिमले चाहिँ कसरी गर्छ भन्ने कुरा हो। र यसै पनि त्यति कन्फिडेन्ट पिएसजी देखिँदैन। र पिएसजीको अहिले जुन तरिकाको कन्डिसन चलिरहेको छ, जुन तरिकाले अहिले अब ट्रान्सफरको लागि पनि ब्यान्ड हानिदिने यताउता भन्ने कुरा जुन तरिकाले चलिरहेको छ, त्यो हिसाबले गर्दा चेल्सी निकै डिस्ट्र्याक्ट छ होइन। होला गेम प्ले आज पनि राम्रो देखाउला होइन। अनि फेरि अर्को कुरा मालो गुस्टो पनि छैन होइन। भनेको मतलब चेल्सीको अवस्था त्यति राम्रो छैन हो, अस्तिको साइडमा राम्रो थियो र 3 गोलको डिफ्रेन्स छ यार। त्यस्तो अवस्थामा विथआउट क्याप्टेन, विथआउट मालो गुस्टो होइन, यस्तो टिमसँग तपाईँले खेल्दै हुनुहुन्छ भनेपछि मलाई लाग्दैन कि आजको जित चाहिँ चेल्सीले निकाले पनि पिएसजीसँग यहाँबाट 3 गोललाई ओभरकम गरेर अगाडि बढ्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर चान्स भने थोरै छ र युरोपियन रातमा पुरै मिराकल हुनुपर्छ। इफको केस चाहिँ यहाँनिर यो म्याचमा चाहिँ म छोड्न सक्छु। चान्सेस चाहिँ छ, तर ट्याक्टिकल्ली र ओभरअल हेर्नुपर्दा कुनै पनि सम्भव देखिँदैन। चान्स चाहिँ थोरै भए पनि रहेको देख्छु चाहिँ म चेल्सीको चाहिँ। त्यसपछि म्यान्चेस्टर सिटी भर्सेस रियल म्याड्रिड, र म भन्छु यदि कमब्याकको आशा कोही पनि फुटबल फ्यानले गरेको छ भने अभियसली यो म्याचमा गरेको छ। र म पनि भन्छु as a Real Madrid fan भएर, र हामी योभन्दा पहिलो फर्स्ट लेगमा खेल्दाखेरि त कुनै पनि आशा थिएन, केही पनि थिएन र त्यसपछि हामीले सिटीसँग जित निकाल्यौँ। त्यो पछि लालिगाको म्याच जुन तरिकाले निकाल्यौँ, एकदमै एक्सेप्सनल कन्भिन्सिङ वेमा निकाल्यौँ। त्यो हिसाबले गर्दा हल्का भए पनि पहिलाभन्दा यो पटक चाहिँ कन्फिडेन्स छौँ। र त्यसमा पनि किलियन एम्बापे ब्याक भएको छ, जुड बेलिङ्गम ब्याक भएको छ, अल्भारो करेरा ब्याक भएको छ र त्यसपछि स्याडली भन्नुपर्दा मेन्डी आउट छ। र त्यो हिसाबले गर्दा हामीलाई एडभान्टेज डिसएडभान्टेज सबै छ, तर ओभरअल रूपमा हामी फर्स्ट लेगमा खेल्नुभन्दा सेकेन्ड लेगमा चाहिँ कन्फिडेन्ट छौँ र त्यसमा पनि 3-0 को लिडको साथमा गइरहेका छौँ भनेपछि आफै नै बुझ्न सक्नुहुन्छ। र यहाँ सबैभन्दा ठुलो कन्सर्नको कुरा के रहन्छ थाहा छ? सिटीले पहिलो कुरा अस्तिको म्याचमा स्टार्टिङ 11मा नै एकदमै अन्डरमाइन तरिकाले चाहिँ स्टार्टिङ 11 निकालेको थियो र आज टिजानी रिजेन्डर, रायन चेर्की, फोडेन जस्ता प्लेयरहरू तपाईँले चाहिँ स्टार्टिङ 11मा देख्न सक्नुहुन्छ। र त्यसपछि हिजोको म्याचमा चाहिँ उनीहरूले ट्रेनिङ सेसन पनि लिएन र पेप गार्डियोलाले डे अफ दिदियो होइन, हामी जसरी पनि कमब्याक गर्नु छ, यदि सिटीमा कमब्याकको स्पिरिट राख्दैनौ भने तिमी इतिहासमै नहौ भन्ने तरिकाले चाहिँ उसले चाहिँ प्लेयरहरूलाई पठाएको छ। भनेको मतलब उनीहरू हङ्गर छ, प्यासनेट छ। अनि त्यसपछि पेप गार्डियोलालाई हामी अन्डरमाइन गर्नै मिल्दैन। हामीभन्दा अझै पनि हेर्ने हो भने बेटर साइड सिटीकै देखिन्छ। र अस्तिको पनि म्याचको पर्सेप्सनमा हेर्ने हो भने जुन बर्नार्डो सिल्भाले हिजो प्रेस कन्फरेन्समा पनि भनेका थिए कि हामी त्यो म्याच चाहिँ मैले कसरी हार्यौँ, हामीले पछि गएर भिडियो हेऱ्यौँ, भिडियो एनालाइज गर्दा दुनियाँ हेर्दा चाहिँ गेम चाहिँ हामीले बेटर खेलेका रहेछौँ। जुन हामी त्यो 3-0 को हामीले जुन तरिकाको गऱ्यौँ त्यो त हामी डिजर्भ गर्थेनौँ भन्ने टाइपको गरेका छन्। भनेको मतलब सिटीले कमब्याकको स्पिरिट राखेको छ, होम एडभान्टेज छ, अनि प्लेयरहरूलाई अभियसली त्यो हुन्छ नि तत्ताउने खालको एउटा माहौल बनाएको छ पेप गार्डियोलाले। यसै पनि पेप गार्डियोलालाई हामी अन्डरमाइन गर्दैनौँ। र त्यो हिसाबले गर्दा यदि कमब्याकको चान्स रहेको छ भने सिटीसँग रहेको छ, तर सिटीले पनि मिराकल गर्नुपर्छ जस्तो मलाई लाग्छ। र हिस्टोरिकल्ली पनि हेर्नुहुन्छ भने हामीले न्यारो कमब्याक चाहिँ गरेका छौँ होइन, न्यारो कमब्याक चाहिँ गरेका छौँ। सिटीले हाम्रो अगेन्स्टमा पनि गरेको छ र हामीले पनि सिटीको अगेन्स्टमा गरेका छौँ, तर ह्युज यो 3 गोल जतिको डिफ्रेन्सेस चाहिँ अहिलेसम्म कमब्याक भएको कहानी पनि छैन। That's why गाह्रो छ। अनि त्यसपछि लिएर रियल म्याड्रिडले सबभन्दा ठुलो कुरा के हुन्छ भने म्याचमा कसरी रिस्पोन्स गर्छ त, उनीहरूलाई इन्भाइट गरेर खेल्छ कि उनीहरूलाई रिस्पोन्स दिने तरिकाले खेल्छ त, अझै पनि उनीहरूलाई चाहिँ हुन्छ नि दुःख दिने तरिकाले खेल्छ, कुन अप्रोचमा खेल्छ त्यसमा खेल्छ। र अर्को कुरा रियल म्याड्रिडको डाइनेमिजम के देखिएको छ भने गेममा चाहिँ ट्रान्जिसन फुटबल खेलिरहेको छ र त्यो ट्रान्जिसन फुटबल खेल्दा चाहिँ सिटीको मिडफिल्ड चाहिँ निकै एक्सपोज हुन्छ, सिटीको मिडफिल्डले त्यसलाई बल रिकभर गर्न सक्दैन, त्यो हिसाबले गर्दा पनि सिटी डिसएडभान्टेजमा छ। तर पनि मलाई ओभरअल रूपमा के लाग्छ भनेपछि यहाँबाट यो लेग चाहिँ म्यान्चेस्टर सिटी चाहिँ जित्नेवाला छ होइन, 2-1 अथवा 3-1 कहानी बनाउनेवाला छ र तर त्यसले चाहिँ कमब्याकको लागि चाहिँ स्कोर चाहिँ पुग्दैन जस्तो मलाई लाग्छ। र ओभरअल रूपमा एग्रिगेटमा कुरा गर्ने हो भने मेरो लागि चाहिँ 5-2 5-3 को कहानी चाहिँ बन्छ जस्तो लाग्छ ओभरअल एग्रिगेटबाट र यसरी चाहिँ रियल म्याड्रिड यहाँबाट जान्छ जस्तो लाग्छ र कमब्याकको लागि हल्का भए पनि म्यान्चेस्टर सिटीको साइडबाट पुग्दैन जस्तो चाहिँ मलाई लाग्छ है। र त्यसपछि बार्सेलोना र न्यू क्यासलको कहानीको कुरा गर्ने हो भने अभियसली एउटा हुन्छ नि लाइफ लाइन चाहिँ ल्याएर आएको छ बार्सेलोनाले र न्यू क्यासलको पनि अस्तिको म्याचमा जुन तरिकाले क्लिनिकल हुनुपर्ने थियो त्यो तरिकाले भएको छैन र यहाँबाट पनि मलाई लाग्छ ओभरअल रूपमा म एकदमै सर्टकटको कुरा गर्नेवाला छु र यहाँबाट एकदमै 3-2 अथवा 3-1 को कहानी बनाएर चाहिँ बार्सेलोना चाहिँ अगाडि बढ्छ जस्तो मलाई लाग्छ। त्यसपछि बायर्न म्युनिक र एटलान्टाको कुरा गर्नुहुन्छ भने बायर्न म्युनिकमा चाहिँ गोलकिपरै छैन भन्ने कुरा आइरहेको छ र गोलकिपर ह्यारिकेन लाग्ने कि निकोलस ज्याक्सन लाग्ने कि को लाग्ने भन्ने कुरा मात्र भइरहेको छ, जहाँ सम्पूर्ण गोलकिपर चाहिँ आउट छन्। तर पनि 6-1 को चाहिँ यार त्यही पनि बायर्न म्युनिकको जुन डिफेन्स छ, जुन तरिकाको कम्प्याक्ट अट्याकिङ छ, यहाँबाट चाहिँ एटलान्टाले त्यही पनि बायर्न म्युनिकको होममा आएर चाहिँ लिन्छ जस्तो मलाई लाग्दैन र यहाँबाट चाहिँ मलाई लाग्छ इजिली मजाले बायर्न म्युनिक जान्छ जतिसुकै समस्या भए पनि जस्तो मलाई लाग्छ। त्यसपछि लिभरपुल र गालाटासाराई है, अब लिभरपुललाई पनि हामीले त्यसरी ब्लाइन्डली ट्रस्ट गर्ने अवस्था त छैन, लिभरपुलले पनि बोटल गरिरहेको छ, अझ स्पेसल्ली लास्ट लास्ट मिनटको त्यो गोल खाने शैलीले गर्दा लिभरपुललाई पनि हामी फुल्ली ट्रस्ट गर्ने अवस्था त छैन। तर पनि जे भए पनि एनफिल्डमा खेल्दैछ, त्यो पनि युरोपियन रातमा केटाहरू तात्तिनु परिहाल्यो, नत्र आर्नोल्ड स्लटको जब पनि खतरामा छ। र यो पटक मलाई लाग्छ जे भयो भने गालाटासाराईले जुन तरिकाले युभेन्टसको होममा गएर पनि जुन तरिकाको म्याच देखाएको थियो त्यो म्याचले गर्दा मलाई चाहिँ गालाटासाराई अवेमा गएर खेल्नको लागि हल्का भए पनि त्यति कन्फिडेन्ट देखिँदैन। त्यो हिसाबले गर्दा म अहिलेलाई राख्छु लिभरपुल यहाँबाट चाहिँ अगाडि बढ्छ भनेर, बट योमा चाहिँ म त्यति स्योरिटी चाहिँ छैन है, फेरि त्यति चाहिँ हो। त्यसपछि स्पर्स र एटलेटिको म्याड्रिडको कुरा भने यहाँ पनि 3 गोलको एउटा डिफ्रेन्सेस छ, तर मलाई लाग्छ यो पनि लगभग लगभग स्पर्सको लागि गाह्रो छ जस्तो लाग्छ। र अस्ति लिभरपुलसँग जुन तरिकाले सेकेन्ड हाफमा खेलेको थियो त्यो हिसाबले खेले त एटलेटिको म्याड्रिडलाई पनि मिराकल गर्न त सम्भव छ, तर पनि स्पर्ससँग त्यो एउटा कन्सटेन्स क्वालिटी दिइराख्ने प्लेयरको चाहिँ एउटा स्पिरिट छैन। त्यो हिसाबले गर्दा यहाँबाट पनि मलाई लाग्छ कमब्याकको म चाहिँ सम्भावना चाहिँ देख्दैन है। र यति नै थियो मेरो लागि चाहिँ को को अगाडि जाने को को पछाडि बस्ने भन्ने कुरा चाहिँ। र तपाईँको प्रेडिक्सन के छ त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला र स्पेसल्ली रियल म्याड्रिड र म्यान्चेस्टर सिटीको कहानीको एक्सपेक्टेसन चाहिँ के छ त्यो पनि कमेन्टमा गएर कमेन्ट गर्नुहोला। यस्तै भिडियो ल्याएर फेरि आउने नै छु, अहिलेलाई छुट्टी छु, बाई बाई, thank you.